Hello my friends, हामी चाहिँ आज काठमाडौँबाट निस्केर हामी पाँच पोखरी जान लागेको। हामी अहिले मेलम्चीमा पुग्यौँ। हामी मेलम्चीबाट अब यहाँ एकछिन खाजासाजा खाएर त्यसपछि इन्द्रावतीको दर्शन गरेर जाने। बसले बोलाउँदैछ हतार भयो अरे भनेर अब निस्किहाल्ने म। सो हामी यहाँ पुग्यौँ छिम्ती होइन। भ्यू पनि राम्रै रहेछ। उहाँ एउटा झर्ना पनि रहेछ। वेट है, let me zoom. Zoom हुन्छ, जुम हुँदैन रहेछ यार यो मोडमा। पछि पछि भिडियो बनाउँला, केही छैन होइन। झर्ना चाहिँ धेरै देखियो। खानपिन गरियो। अब खानपिन गरेपछि अब काम के भने अब 2-4 मिनट यसो बस्ने, त्यसपछि जाने अब है। ल छिम्तीबाट अब कहाँ पुगिन्छ के पुगिन्छ, अब चाहिँ एउटा भ्लग जस्तो पनि बनाइन्छ होला। अघि चाहिँ अब गाडीमा बस्दाखेरि के भ्लग बनाउनु भनेर नबनाएका। चिल। यो झरना हो जस्तो लाग्थ्यो क्या मलाई है। And then I took one step, two step, three step, four step, five step, I don't like 47, 48 or something. Then you see this. Look at this. You go here, here. अहिले एकछिन क्लोजअप पनि लिन्छु म। नजिक पुग्दैछु म। यहाँ झुलुङ्गेतिर पुग्छु होइन। कसो जुम बेसी भएछ। यहाँ झुलुङ्गेमा जान्छु, त्यहाँको बिचबाट ठ्याक्क आउँछ होला। ल, I'm up close and wow, like स्टार्टिङै यस्तो रमाइलो भएपछि। Oh, look at this. Wow. And then we go underneath and woo, look at all of this. My goodness. So nice. I'm under the stream, I guess. Anyway, yeah, this is so fun. Guys, हामी चाहिँ हिँडेको 1 घन्टा प्लस भइसकेको छ भाइ, 1.5 घन्टा हुन लागिसकेको छ है। देउराली भन्ने ठाउँमा पुग्यौँ अनि त्यहाँबाट अलिकति मासतिर आएर, देउरालीभन्दा यो अलिक धेरै नै मासतिर हो। यहाँबाट चाहिँ अब हिँड्दा हिँड्दै आएर टक्क लगाएर यहाँ पाँच पोखरी जाने बाटो भनेर लेखेको रहेछ है। अब जाने हो। अनि यहाँ कलिगहरू पुगिसक्नु अगाडि अरू चाहिँ यस्तै हो चलिरहेछ। पसिनाले निथ्रुक्कै भइसक्यो हामी तिनैजना। But nice weather, nice views, everything is good. अनि त्यहाँ छिम्तीमा खाएको खाना चाहिँ गाइज खतरा थियो यार, कस्तो सस्तो पनि थियो, मिठो पनि थियो है। यहाँ चाहिँ आएको बेला खाना यताउता खाने होइन, टक्क लगाएर छिम्तीमा गएर खानुपर्छ है गाइज। फेरि फर्केर आएँ, किन आएँ होला त, आवाजले चिनिराख्नु भएको छ होला होइन। यस्तो खतरा रहेछ यहाँ होइन। फेरि अघि जस्तै है, अघिकै झर्ना चाहिँ हो जस्तो लागेन गाइज है, त्यो अरू नै कुन चाहिँ हो, अहिले पनि खतरै रहेछ। हामी पुग्न चाहिँ हामी टुप्पी टाढा जाँदैछौँ। हामीले चेकपोस्टमा टिकट काट्यौँ अनि अब टिकट काटेर हामी हिँडेको त्यस्तै 40 मिनट जति भयो होला। अब 20 मिनट 30 मिनट आधी घन्टा जतिमा टुप्पी डाँडा पनि पुगिन्छ होला। त्यसै रमाइलो लाग्यो मलाई। त्यहाँ धारा पनि रहेछ, पानी खानलाई होला। दामी छ। I am back. अब चाहिँ हामी एकछिन आराम गरेर होइन, ठ्याक्क यो उकालो चढेर अनि टुप्पी डाँडा चाहिँ यतातिर होला, यतातिर पुग्दैछौँ अब। जे होस्, यहाँ अघि चौरी पनि थियो क्यारे, कहाँ गएछ उयो रेस्ट पोइन्ट रहेछ। भ्यू चाहिँ खत्रै छ। अहिले चाहिँ अलिक बादल लाएर साँझतिर भयो भने दामी देखिन्छ होला है। ल अब यो उकालो चढेपछि कुरा गरौँ ल, थकै लागिसक्यो यार गाइज। मेरो पछाडि के छ गाइज, कहाँ पुग्यो त हामी? हामी पुग्यो टुप्पी डाँडा र यहाँ छन् मस्त है, के गफ चल्दैछ यहाँ। ल गाइज, अझै पनि अगाडि जान सकिन्छ, गइन्छ पनि होला। अब हिँडेपछि फेरि एउटा भिडियो बनाइन्छ है, त्यसपछि हालिन्छ।
रमाइलो गरिन्छ। ल भाइ, थकै चाहिँ वाइल्ड थकै लाग्यो। हामी चाहिँ यहाँ अब खाजा खान लागेको। हामी आएको बाटो पुरै कुहिरोले भरिसक्यो है। अब यतातिर नि सबै अब कतै बाँकी छैन, तैपनि हाम्रो प्लान चाहिँ अलि माथिसम्म जाने विचार छ। अब यहाँबाट टक्क यहाँ छिरेर हामीले अघि एउटा दाईलाई भेटेको थियौँ, हाम्रो दाईकै रहेछ यो क्याप्टेन विजय लामा होटेल है। दाईको नाम चाहिँ सन्तोष रहेछ। मेरो पार्टनरहरू खाजा खाँदै हुनुहुन्छ है। म चाहिँ के खाजा खाँदैछौँ भने टक्क लगाएर यहाँ हेर्दाखेरि ओह है, खतरा खाजा रहेछ। अब अलिअलि खुर्सानी हालिदिन्छ अनि त्यसपछि कता बस्ने के गर्ने विचार गरौँला।
हेर्न, हामी यता एकछिन सल्लाह गर्छौँ, विज्ञान सर हुनुहुन्छ, सल्लाह गर्छौँ अनि फोन गर्छु।
ल पच्कन गाडी गर्ने।
गर्ने बेला
गाइस हामी पुग्यौँ रातो माटो होइन, हिजै पुगेको हो। एक रात सुति पनि सक्यो। सुतेर अब यहाँ बिहान अहिले 6 बज्यो। 6 बजे उठेर भ्यू हेर्दैछौँ। मस्त निदाइयो हेर है। यहाँबाट हिमाल पनि देखिन्छ। हिमालको चाहिँ अब जुम गर्नु मिल्दैन, so I just make a new video. So it is what it is. Good morning guys. बिहान
बनाएको छु मैले। आमा अनुहार सुन्ने है मेरो त।
तपाईँको अनुहार सुन। बिहान उठेपछि के गर्ने गाइस? भ्यू हेर्ने, चिया खाने, अनि चिया खाएर ऊ त्यो हिमालहरूको झनै मजाको भ्यू हेर्ने होइन। टक्क खाएर यसरी यस्तो रमाइलो। चाहिँ 7:18 रातो माटोबाट निस्क्यौँ। अनि त्यसपछि रातो माटोबाट निस्केपछि यो चाहिँ हाम्रो फर्स्ट लुक अफ the झर्ना, एउटा झर्ना देखियो। अनि त्यही भएर मैले मोबाइल निकालेँ, नत्र मोबाइलमा चार्जै थिएन हेर है, चार्ज गर्ने हो। त्यसपछि अनि माथि माथि टुप्पो टुप्पो पुग्दै गइसकेपछि रमाइलो हुन्छ। आज हामी जे होस् पाँच पोखरीको वरिपरि गएर बस्छौँ। अनि त्यसपछि भोलि बिहान भ्यू पोइन्टमा गएर, भ्यू पोइन्टबाट त म भिडियो बनाइहाल्छु होइन, भ्यू पोइन्ट बनाएर भ्यू पोइन्टबाट गएर अनि त्यसपछि भिडियोहरू बनाएर अनि भोलि नै भोलि फर्किन्छौँ कि अब पर्सि फर्किन्छौँ, जे होस् हेरौँ। ल हामी चाहिँ अहिले चोखर डाँडाबाट अब भ्यू हेरेर भ्याइयो।
नोस्याम पार्टी।
चोखर डाँडाबाट यो भ्यू हेरेर भ्याइयो। अब हामी नोस्याम पार्टीतिर जाँदैछौँ। अब ठाउँ चाहिँ फेरि नोस्याम पार्टी भने पनि कसैले के कसैले के भन्दा रहेछन् है, त्यही त श्याम छैन भन्ने अर्थमै हो है।
नो श्याम पनि भन्दो रहेछ नि, श्याम छैन भन्ने अर्थमा। सिसर फोटो खिच्दै
ल अब यहाँबाट नोस्याम पार्टी पुग्नुभन्दा अगाडि दामी भ्यू रहेछ भने त्यहाँबाट फेरि भिडियो बनाउँला, नत्र अहिलेलाई यति नै। हामी चाहिँ लाग्यौँ एक्चुली फुल
अहिले बसेर चाहिँ यति टाइम।
हामीसँग पर्यटनविद सुजित नेउपाने जानकारी दिँदै हुनुहुन्छ।
तापखर्क पुग्यौँ। अहिलेको छोको डाँडाभन्दा 500 मिटर अगाडि रहेछ यो चाहिँ।
अस्ति नै हामीले बनाएको घर भत्किएछ, त्यो चाहिँ दुःख लागिरहेछ भने हिमाल पनि हेर्नुहोस्, उतातिर नाङ्गा पहाडहरू गोसाइकुण्डलाई झल्को दिने हाइटमा छौँ भन्ने कुरा बुझ्यो।
अब यहाँबाट टक्क लाएर तामाङ बस्ती यताउता भएपछि अब झन्डाहरू नहुने कुरै भएन। झलल के अरे झलमल्ल उज्यालो छ।
सम्भवतः अब हामी धेरै हाइट जानु पर्दैन, हिमालको पहाडको रुखहरूका नाङ्गा पहाडहरू छन् भनेपछि गोसाइकुण्ड पनि यही नाङ्गा पहाडपछि सुरु भएको थियो भने पाँच पोखरी पनि यस्तै हुन्छ।
यहाँबाट हेर्दाखेरि झनै रमाइलो छ जस्तो छ। माथि चढौँ एकचोटि है। माथि चढ्दाखेरि यसो कुदम है त, यसो कुदम कुदम कुदम। आम्मामा ल हेरौँ गाइस, यस्तो रमाइलो पो छ त यहाँ त। यहाँबाट चढिसकेपछि है थकेला। अघिको नदेखिएको भागहरू सब देखिँदो रहेछ यतापट्टिको। ल हिमाल भन्ने कि पहाड भन्ने कि है, नाङ्गो नाङ्गो नै छ। यहाँ हाम्रो पार्टनर पुरै गीत गाउँदै रमाइलो गर्दै हिँड्दै हुनुहुन्छ। जस हिमाल पहाड सबै रमाइलो। ल तापखर्कबाट अब होला 1-1.5 किलोमिटर, त्यसपछि नोस्याम पार्टी हो क्यारे। ल तापखर्कको एल्टिट्युड पनि रहेछ, elevation 3407। I don't know what that 6.57 kilometer is, but it's what it is. अनि यहाँबाट अब यसरी जान्छौँ हामी, अनि त्यसपछि जान्छौँ। अनि ऊ त्यो पहाडमा पुगिसकेपछि, अगाडि देखिरहनु भएको पहाडमा पुगिसकेपछि त्यहाँबाट सट्ट ऊ यो एरियामा ठ्याक्क अलिकति जुम गरौँ है अझै, ठ्याक्क यो एरिया ऊ यहाँ अलिक घर जस्तो देखियो नि, हो यो चाहिँ पाँच पोखरी बस्ने ठाउँ हो।
4 घन्टा लाग्दैन
यहाँबाटै झरनाहरू मस्त झरिरहेछ है, यहाँ मजाले आयो तलसम्म जान्छ। र त्यहाँबाट मैले गेस गरेको चाहिँ ऊ यो माथिको यो पार्टी यो चुचुरो चाहिँ भ्यू पोइन्ट होला। अब हामी जान्छौँ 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 जान्छौँ। अनि यतातिर चाहिँ अब नोस्याम पार्टी चाहिँ यो तलतिर जस्तो छ। अब हामी यहाँबाट माथितिर गएपछि तलतिर झर्छौँ।
अनि तल झरेर अब त्यहाँ नोस्यामपाटीतिर पुगेर अनि खानसान खाने, त्यसपछि फेरि उकालो चढ्ने, अनि चढेको छ चढेको छ सम्म जे जे छ। अनि ऊ त्यहाँ पुगेपछि अनि फेरि यो ताप खर्कको भिडियो बनाउनु पर्छ है।
यहाँनिर नलागेको रहेछ, त्यहाँनिर लाग्यो।
कस्तो रमाइलो छ। ल हेर्दाखेरि के देखायो भन्नु थाल्नु भयो होला, कुहिरो हो कुहिरो है, सबैतिर ढाकेर ढाक्दैछ। अनि यो जुन डाँडो अगाडिको छ यो कुहिरोले ढाकेको, यहीँ डाँडोमा पाँच पोखरी चाहिँ है। अब यतातिरबाट नै आउँदैछ होला कुहिरोहरू, यतातिर अलि अलि ढाकिसकेको रहन्छ, यतातिर उहाँ पर ढाकेर रहेछ, यति खाली छ। हामी अहिले कहाँ पुग्यौँ भन्दा हामी अहिले नोस्याम डाँडा पुग्यौँ। नोस्याम डाँडामा चाहिँ हाम्रो अब खानपिन हुन्छ, खानपिन भएपछि एकछिन बसिन्छ, एकछिन बसेर अनि त्यसपछि अब यो डाँडो यही बाटो हो, यही बाटोबाट टक्क लाएर पाँच पोखरीतिर लाइन्छ। अनि त्यसपछि भोलि बिहान चाहिँ पिकतिर गइन्छ। आज पिकमा जाने विचार गरेका छैनौँ हामीले। ल यति रमाइलो छ यार। अनुहार नदेखाउनुको कारण चाहिँ एकदमै थकित अनुहार छ है, त्यही भएर पनि हो। यता खोल्सोतिर जाउँ न, के रहेछ खोल्सो, के भन्नु, खोल्सोमा पनि डाँडै छ है, के खोल्सो भन्नु। ल ठिकै छ, यतापट्टिबाट पनि कुनै न कुनै खोलो त गयो होला, गयो नगयो नि ठिकै छ। ल ल बाई बाई। हामी चाहिँ होइन नोस्यामपाटीमा छौँ, खानसाना खाएका थियौँ। अनि अब लखर लखर हिँड्नु पऱ्यो भनेर हिँड्न लागेको है, मस्त पानी परिदिएर आयो। अब पानी चाहिँ पऱ्यो तर ऊ त्यहाँ घाम पनि लाग्न थालिसक्यो। सो अहिलेको त्यो कुहिरो लागेको तुवारो लागेको चाहिँ पानी पर्नलाई त्यसरी भएको रहेछ। अब 5-10 मिनट बसेपछि यो सबै बग्छ, के अरे जान्छ होला कुहिरो सुहिरो। अनि त्यसपछि मात्रै यहाँबाट हिँड्ने। ल अब पानी रोकेको रोकेको जस्तै गऱ्यो, अब चाहिँ हामी हिँड्ने है, यहीँबाट जाने हो। अब यो पानी मजाले झन् रोकेपछि यो सबै कुहिरो तुवालो बादल जे भने पनि सबै जान्छ पनि। त्यसपछि बाटो खुल्ला खुल्ला हुँदै जान्छ। ऊ त्यहाँ एउटा फोनबाट चाहिँ अलिक देखिँदैन कि, अलिकति अगाडि गएर देखिन्छ कि है। है wait wait wait, let me zoom maybe. यो ऊ यो ठ्याक्क त्यो यु सेपको कि भी सेपको त्यहाँ इन्ट्रान्स जस्तो देखेको ठाउँबाट चाहिँ जस अलिकति गाह्रो छ भन्ने सुने हो। अब हेरौँ जे छ। ल हामी हिँड्यौँ है। अब त्यसपछि हिँड्ने बित्तिकै चट्टानै चट्टान यतातिर, त्यहाँ बादल खुल्दैछ है, कति धेरै चट्टान। यो पनि चट्टानै छ, पहाडै चट्टानले बनेको छ। यतापट्टि पनि चट्टान, जता हेऱ्यो भने चट्टान। यो चाहिँ काँडे फुल भन्दा रहेछ नि यसलाई है, काँडा उम्रिँदो रहेछ यसमा चाहिँ। अनि ल अब म हिँडिनँ भने पार्टनरले छोड्छन्, छोड्न त के छोड्लान्, तैपनि पानी पर्दैछ, म पानीमा भिज्न चाहदिनँ। ल भाइ फिर्ता आएँ अनुहारसहित है। हामी चाहिँ अहिले नोसामपाटीबाट मासतिर लागेको, पानी अझै पनि परिरहेछ। अनि यहाँबाट अब नदेखिने नै भइसक्यो नोसामपाटी, यो चाहिँ कुहिरोले हो, नत्र देखिन्थ्यो पनि होला। तर केही नभए पनि 100-150 मिटरको एलिभेसन चाहिँ लियौँ होला हामीले नोसामपाटीबाट। नोसामपाटीको एलिभेसन चाहिँ अब एक्ज्याक्ट त्यहाँ लेखेको चाहिँ 36 कति थियो, 36 कति थियो सर, 3673 हो है, 3661 कि कति थियो। अब अन्दाजी 3700 भनौँ। 400 मिटर एलिभेसन जानुपर्ने हो हामी, तर डाँडो काट्नुपर्ने छ। अब डाँडो काटेपछि के हुन्छ भन्दाखेरि हामी ओह्रालो जान्छौँ, अनि फेरि उकालो जानुपर्छ, फेरि ओह्रालो फेरि उकालो, अनि त्यही भएर 4100 नै भए पनि धेरै टाइम लाग्छ है त। सही मजाले हावा चलिछ, चिसो छ, हात ठिर्याउँछ पानीले पर्दाखेरि। यहाँबाट यस्तो पनि छ है। ल ल नेक्स्ट अपडेट इन भयो। ल अहिले चाहिँ आकाश अलिक खुरेको हुँदाखेरि हामी बसेर खाएको ठाउँ देखाउँदैछौँ। ऊ यो रुट हुँदै आएको हामी। यहाँ बादल चाहिँ अलि म जुम आउट गर्छु, यति चाँडो तलतिरबाट पेसबाट लिएर आउँदैछ यहाँ मासतिर होइन। उता छेउमा हेर्दा नि अलिअलि देखिन्छ होला, सरर माथि आइरहेछ। अनि सरर माथि आएर फेरि त्यो पुरै ढाक्छ। अनि त्यसपछि अब यो कुहिरो भयो, कुहिरो अनुसार जान्छ परबित उतापट्टिको खोल्सो थियो नि अघि उता न बादल रहेछ भने बस्छ माथितिर, अनि फेरि एकछिन पानी पर्छ। अब ल जेसुकै होस्, ल रमाइलो लाग्यो कि गाइस, हेर्दा हेर्दै त्यहाँ छेक्यो। सही अघि भर्खर देखाएको ठाउँ तलबाट आइरहेको बादल मस्त, अब त्यहाँ पुरै घेर्छ है, सही रमाइलो हुन्छ। ल अब छेक्यो, Damn, so nice.
बादलको भित्र बसेर हिँड्न त कति रमाइलो मजा आउने रहेछ त। अनि यतापट्टि पनि अघि डाँडो देखिरहेको थियो है गाइज, छैन है अब सक्यो, सबै छेक्यो। अघि जाने बाटो पनि उतै हो, त्यो बाटो पनि छेक्यो। अब मजाले जे जस्तो हुन्छ हेर्दै जाउँला अब। ल हामी अहिले बसेको ठाउँ चाहिँ पुरै अब मजाले छेक्यो। ल यो बिचको ठाउँ चाहिँ अब होइन, अब ठ्याक्कै कन्फर्मेसन चाहिँ गर्न सकिँदैन, हामीले भेटेको पहिलो ठाउँ हो यो होइन, तर ठ्याक्कै झन्डै लड्यो हैट। जे होस् यो बिचको ठाउँ चाहिँ ठ्याक्कै छाता अड्किने ठाउँ भनेर भन्दा रहेछन्। यसलाई चाहिँ झन्डै चिप्लेर गइएको थियो तलतिर, तर बार छ यहाँ, ठिकै छ होइन। अलिकति जुम गरौँ, हाम्रो सरहरू जाँदै हुनुहुन्छ। अब यहाँ छाता त 100% छिर्दैन अभियसली होइन, सो छाता अड्किने ठाउँ यही नै होला, ठिकै छ, रमाइलो लाग्यो। ल let's go let's go let's go है। अड्किनु होला, ब्याग अलिक ठुलो भयो भने त तपाईँ अड्किनुहुन्थ्यो है, होइन?
त्यति मोटो पनि छैन,
ब्याग चाहिँ ठुलो भयो भने नि पेटको कुरै गरेको थिएन नि मैले। जस सानो साँगुरो ठाउँ रहेछ है।
त्यो काटेकै हो नि।
हो यो फुललाई के भन्छ अरे कमल सर?
होइन, बिक्री फुलहरू नै हो।
यो अगाडिको
बिक्री फुल पहेँलो रातो हुन्छ भने चाहिँ
जस यहाँ छन् है। है हामी अब बढ्दैछौँ अगाडि, मजाले बाटो छ, जान्छौँ। साथीहरू म फेरि आएँ, किन आएँ अब भनिराख्नु पर्दैन होइन, बट मलाई यहाँको एउटा सबभन्दा रमाइलो कुरा भन्न मन लागेको चाहिँ होइन, जस्तै अहिले म पाथमा छु, अभियसली हामी लौरी विनायक जाँदैछौँ। लौरी विनायकबाट अब अलिकति मासतिर अझै 2 घन्टा जति 1.5 घन्टा जति हिँड्नुपर्छ होइन। मलाई सबभन्दा रमाइलो लागेको कुरा चाहिँ यहाँ लौरी विनायक पुगुन्जेलसम्म हामीले यतापट्टिबाट यो बादलले यतिचोटि खेल खेलिसक्यो, हावा आउँछ सर माथि बादल आउँछ, त्यसपछि फेरि हावा हराउँछ, एटमोस्फियरिक प्रेसरले तान्ने हो कि के हो, साइन्स अलिक कमजोर छ मेरो होइन, टक्क लाएर बादल तलतिर जान्छ, घाम आउँछ, यो चाहिँ एउटा सही रमाइलो लागिरहेको छ क्या होइन। कहिले कहिले हाम्रो सरहरूलाई यहाँ मजाले छेक्छ, कहिले उहाँ परको मान्छेहरू पनि सबैजना देखिन्छन्। जस एउटा चाहिँ एउटा फेनोमेना भनौँ न, एउटा फेनोमेना चाहिँ सही रमाइलो लागिरहेको छ र यो सेयर गर्न मन लाग्यो भएर यो भिडियो बनाएको मैले अहिले चाहिँ। यहाँबाट अलिकति उकालो छ, त्यसपछि फेरि सम्म छ, अनि फेरि उकालो छ, फेरि सम्म छ, यस्तै रहेछ बाटो चाहिँ। ल जे भए पनि हामी चिलमा जाँदैछौँ र किप काम बी चिल होइन त। आहा केही छैन, केही देखिँदैन, के देखिन्छ त, खालि यहीँ अलिकति भ्यू, अलिकति बाटो देखियो, भिजिबिलिटी अलमोस्ट जेरो छैन है। ल बाई। मेरो पछाडिको भिडियो पुरै के अरे त्यो के अरे एन्टीलाइट पऱ्यो भन्दा नि होला होइन, एन्टीलाइट होइन है, यस्तो छ के हो कुरो, एन्टीलाइट होइन होइन। जे भए पनि मैले अहिले भिडियो बनाएको चाहिँ ऊ त्यो च्याउ जत्रो ढुङ्गो देखाउनलाई, च्याउ जस्तो सरी ढुङ्गो देखाउनलाई, अनि ऊ त्यहाँ परेको बाटो देखिन्छ कि देखिँदैन, किन मैले किन फोकस गरेको छु, ऊ त्यहाँ परेको एउटा बाटो छ दामी छ त्यहाँ पनि, जस त्यहाँ चढ्ने। अब चाहिँ यसो हेर्दाखेरि होइन ऊ त्यो उकालो चढेर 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 ऊ त्यो ठ्याक्कै त्यो नेगेटिभ एल जस्तो छ नि, नेगेटिभ एल जस्तो ठाउँसम्म हिँड्नुपर्छ जस्तो। जस अब गइन्छ। ल I will keep you guys updated होइन, नचुप्ने म अब अघि चाहिँ अहिले जस्तै अघि जस्तै होइन। सो अहिले चाहिँ मैले भिडियोलाई बाई बाई भने मेरो साथीहरूले पनि भिडियो बनाउँदै हुनुहुन्छ चट्ट पाराले होइन। अब धेरैजना दुई तिनतिरबाट भ्लग देखिएला, ठिकै छ, बाई। हेलो my friends, पानी परेर बिहाल छ तर ठिक छ। हामी चाहिँ यो घर जस्तो देखेको छ नि यहाँ सेतो सेतो जस्ता रहेछ त्यहाँ लौरी विनायक यो चाहिँ होइन। अनि यहाँबाट अब एक स्टेप मजाको ठाडो चढेपछि चाहिँ ठाउँमा पुगिने रहेछ। यो चाहिँ अब कत्रो ठुलो पहाड छ, त्यो पनि सबै नाङ्गो छ, चट्टानै चट्टान झरेर यहाँ यस्तो भए जस्तो छ। यसो कुरा गर्दाखेरि पहिरो आएर ढुङ्गाको पहिरो है, त्यो हामी आएको रुट हो, रुट ठिक भयो भए यहीँ पहिरोबाट मासतिर आइन्थ्यो होला। अब हामी घुमेर तिन घुम्ती पारेर आयौँ है। वेदर चाहिँ यताउता त सबै खत्रै छ। जस अब यो लौरी विनायकमा गएर एकछिन बसेपछि अनि त्यसपछि हामी अनि माथिको टपमा पाँच पोखरी होइन त, जुन हाम्रो एक्चुअल डेस्टिनेसन हो, पाँच पोखरी पुग्नलाई अब एकछिन एकछिन छ, त्यसपछि अनि भिडियो बनाएर अब आजको आजै त देखाउनु मिल्छ। Hello hello, mic testing, video testing. हामी अब लौरी विनायकबाट हिँड्यौँ होइन, यसो एक कप चिया खाएर यो जाडोमा चिसोमा तातो तातो चिया खाएर अब हामी जाँदैछौँ पाँच पोखरी।
जुन लाग्छ होला 1 घन्टा जति है। अब त्यो जानलाई सबैभन्दा पहिला नै यहाँ एउटा यस्तो अप्ठ्यारो खालको भर्याङ चढ्नुपर्ने रहेछ, ल देखाउँछु यस्तो रहेछ है। अब कति मिनटमा चढिन्छ हेरौँ, त्यसपछि अनि बाटो कस्तो छ हेरौँ, अनि त्यसपछि पाँच पोखरी पुगेर फेरि भिडियो बनाऊँ है त। ल बाई। लौरीबिना 0 किलोमिटर्स। ल अहिलेको यत्रो यत्रो सबै पार गरेर आइयो भनेर यसो देखाउन खोजेको, फेरि अब यहाँ डाँडो ढाकिदिइहालेछ, कसरी देखाउनु अब है।
हुस्सु आएको नि अब कस्तो स्पिडमा लाग्छ अन्त हेर्नु त
हुजु पुरै मास्तिर गएको छ, त्यही त है। जस यो चाहिँ लौरीबिना, ऊ त्यहाँ बसेर चिया खाइयो। अब यहाँ रेस्टिङ पोइन्ट पनि छ छन् चाहिँ, रेस्टिङ पोइन्टमा यतिको यसो बस्दा नि हुन्छ।
हामीले त्यहाँ परबाट त्यो मुनिबाट झरेको झर्ना थियो नि
अब हामी उहाँ पर सुरुमा देखेको पाँच पोखरीको जुन झर्ना थियो त्यो झर्नाको टुप्पो टुप्पोतिर अलिकति म जुम गर्छु है, पुग्न लाग्यो ल पुग्न लाग्यो।
परबाट देखेको
अब चाहिँ बाटो अलिकति ओह्रालै रहेछ यी सबै, अनि यो ओह्रालो पछि हेरौँ है त के छ। ऊ त्यहाँ ट्रेल रहेछ, त्यहाँबाट अलिक नदेखिने रहेछ, फेरि कतापट्टि हो, त्यहाँबाट चाहिँ अलिक मास्तिरै होला।
अब चाहिँ आशा है सर।
ल अहिले यति हेरौँ न तैपनि सबै भ्यूहरू है कस्तो के छ भनेर।
हेर्नुहोस् त पाँच पोखरीको झर्ना।
भ्यूहरू दामी नै छ, सबै राम्रो छ। उता पनि केही न केही इन्फ्रास्ट्रक्चर बनाउनै लागेको होला होइन। So it's good, we having fun है।
हामी
हेलो ल हामी चाहिँ होइन है लामै गर्दैन, पानी परिरहेछ है। ऊ त्यो जस्ता जस्तो देखेको चाहिँ लौरीबिना थियो, त्यहाँबाट हिँडेर यति बाटो हिँडेर यहाँ आइपुगिसक्यौँ। अब यसो ख्याल गर्दाखेरि होइन यो भ्यू त अब त्यही नै हो, जतिखेर नि हुसु हुसु रहेछ। ऊ त्यहाँबाट ल यहाँबाट अलिक नदेखिने रहेछ, ऊ त्यहाँबाट स्ट्रिम जस्तो देखेछ नि, त्यो स्ट्रिमको मिड पोइन्टमा हामी ठ्याक्क वाटरफलको भनौँ न मिड पोइन्टमा पुग्ने रहेछ। अनि त्यसपछि त्यहाँबाट अब मास्तिर लाग्ने हो कि तलतिर लाग्ने हो चाहिँ केही पनि थाहा छैन। अभियसली मास्तिर लाग्ने हो होइन, किन सोध्दैछु म त्यो क्वेसन। सो त्यतातिरबाट चाहिँ मास्तिर लागेपछि अनि त्यसपछि पाँच पोखरी पुगिन्छ जस्तो छ। जस यात्रा जारी छ होइन, हामीलाई मजा पनि आइरहेछ। थकै त्यति खै लागेको छ कि छैन ज्यानलाई थाहा नै छैन है। मेरो मनलाई पनि लागेको छैन, ज्यानलाई पनि खासै लागेको जस्तो चाहिँ लागेको छ, त्यस्तो भएको छैन। ओ यहाँ देखियो है, देखियो है, अलिकति जुम गर्नु मिल्छ कि काम गऱ्यो भने पानीले मस्त भिजिसक्यो फोन है। ओ यहाँ छ नि, यो त अलिकति मात्रै देखियो, अलिक नजिक पुगेपछि म राम्रो राम्रो अर्को एउटा भिडियो बनाउँला। अहिले बाई बाई टाटा। गाइज झर्ना चाहिँ यतापट्टि थियो, हामी जानुपर्ने कस्तो जुम भइरहेको रहेछ। झर्ना यतापट्टि थियो, हामी जानुपर्ने यतापट्टि रहेछ, तर यो साइडबाट चाहिँ देखिँदैन। अब यो कटेर मास्तिर गइसकेपछि देखियो भने फेरि अर्को भिडियो है त। वहाँबाट आइसक्यौँ हामी।
त्यही त, यिनीहरूले यस्ता यस्तालाई हाइट भन्दो रहेछ क्या सर।
त्यही त,
यस्तो मुलाहरू।
त्यो त हाम्रो त्यो योभन्दा चढेर आएको छैन।
त्यही त
त्यो त त्यो राते माटोमै थियो नि यत्तिको त,
हो, रातमाटी टार्गेट गर्दा कस्तो थियो त,
यत्तिकै थियो त,
यतिको यस्तै थिएन नि, योभन्दा टफ थियो नि सर।
थियो।
यस्तो यस्तो
तल खोज कस्तो थियो होइन।
मान्छेहरूले यस्तो भयो कि पहिलो दिनको ख्यालै गर्न बिर्से कि, अनि दोस्रो दिनको मात्रै ख्याल गरे पाँच पोखरीमा के छ भनेर, त्यही अनुसार हिँड्यो क्या हामी।
गाह्रो अहिलेसम्म मलाई त्यस्तो लागेकै छैन क्या सर।
हिजो तपाईँले भन्नुभएको थियो नि मनमा जुन फ्रेसनेस छ, ज्यानमा जुन फ्रेसनेस छ, मलाई आज बिहानदेखि नै त्यो फ्रेसनेस छ। एकचोटि थिएन, कतिखेर भन्नु न, त्यो छोकरमा हामीले चिया खायौँ नि, चोकर हो कि छोकरमा हो, त्यहाँबाट एकछिन चाहिँ मलाई फ्रेसनेस थिएन।
झन् चिया खाएपछि भएन, चिया खाएपछि
हजुर खै त्यो के भयो के भयो, मलाई झन् अलिकति अप्ठ्यारो भयो त्यो खाएपछि चाहिँ। अनि त्यसपछि चाहिँ मलाई फेरि फ्रेसनेस हराएको छैन नर्मल आएपछि।
हिजो आज बराबरै छ, मलाई खुट्टा पनि ठिकै छैन। म कस्तो स्लिप
के भएछ?
गुड स्लिप भनेको
चिप्लिनु हो?
Good sleep.
ए स्लिप,
हाम्रो
ए हो, कमल सरको त तपाईँ मस्त मिलाउनु भएछ। म राति 3 कि 4 चोटि उठेँ।
सर घुर्नु हुँदो रहेछ, तर
म घुर्दिनँ,
होइन सर, सरको घुराइले नै म चाहिँ उठे हो भन्ने भन्दा
ए हो,
म घुरेँ हो।
हेलो। अब यो हो कि होइन चाहिँ थाहा छैन, घर बाहिरतिर पुग्यो। अघि म झर्नाको ठुलो भिडियो बनाउँछु भनेको, त्यो त डिरेक्सनै नपर्ने रहेछ है, ठ्याक्क पछाडिपट्टिबाट हिँड्ने रहेछ हामी। सो त्यो झर्नाको चाहिँ बनाउनु पाइएन। अब माथिबाट पोखरीबाटै झर्ना हेरेको झरेको अब देख्न हेर्न मिल्ने रहेछ भने त्यसको बनाउला होइन। यो चाहिँ my guess is हामी पुग्यो, अब बस्ने ठाउँ त कमै हुन्छन्। यो होइन रहेछ भने योभन्दा अलिकति माथि जाउँला, त्यसपछि अनि अनि माथि नै बसौँला, जहाँ हो जे होस् आरामले बसौँला। वेदर त्यस्तै हो है, पुरै पानीले नेथ्रुके हामी है, कुनै पनि मान्छे ठिक, सबैजना जाडोले हात चाहिँ एकदमै ठिरिया छ। धन्न मोबाइल अहिलेसम्म स्विच अफ भएको छैन है। अब कमल सर अगाडि पुग्छन् भयो, रमाइलो छ उहाँलाई। जेन सर मैसँग हुनुहुन्छ यहाँ, सँगसँगै हेर्दैछौँ है। हामी अब अलिकति माथि गएर अनि बसोबास गर्ने ठाउँ खोज्नु पर्ला, त्यसपछि अनि जे हुन्छ देखा जाएगा। त्यहाँ एउटा पोइन्ट पनि रहेछ, ठाउँ नाम लेखेको, के लेखेको रहेछ, म त्यहाँसम्म चाहिँ एकचोटि पुग्छु। Just give me a second or two है। हेर्नुहोस् कहाँ पुग्यो, कहाँ पुग्यो, के रहेछ, के लेखेछ, लेख्न चाहिँ के लेखेछ हेरौँ है त, के लेखेको रहेछ। हामी भिडियोमै छौँ, भिडियोमै छौँ। हामी मानी भन्ने ठाउँ पुगेको रहेछौँ। 0 पोइन्ट समथिङ भनेपछि अब 5 होला, यो 0.5 नै होला। हामी पुग्न लाग्यौँ। ल ल अब पछि कुरा गर्छु पुगेपछि। यहाँ अर्को सानो बस्तीतिर, सानो हो कि खै के हो, फेरि अर्को बस्तीतिर चाहिँ पुग्यौँ। यहाँ पनि एउटा साइनबोर्ड छ होइन। यो साइनबोर्डमा चाहिँ के भनेको छ मलाई हेर्न मन लाग्यो। हामी पाँच पोखरी पुगेकै हो त भन्ने कुरा क्लियरिफिकेसन भएपछि मन त यति ढुक्क हुन्छ होला होइन, आराम हुन्छ। हामी पुग्यौँ त, पुग्यौँ, कहाँ पुग्यौँ हामी? पाँच पोखरी पुग्यौँ त हामी।
4100 मिटर
यहाँ हाम्रो टक्क लाएर म्याप छ, अब कतिको क्लियर देखिन्छ मलाई थाहा छैन, but here is the map.
है।
एउटा फोटो पनि हानिदिन्छु म,
स्टिल फोटो
स्टिल फोटो नि खिचेँ मैले। ल यहाँ लेखेको छ हामीलाई पाँच पोखरीमा यहाँलाई हार्दिक स्वागत, हार्टली welcome. वेलकममा किन अब हाइफन राखेँ मलाई थाहा छैन। हार्टली welcome in Panchapokhari, पाँच पोखरी है त। हामी पाँच पोखरी छिर्यौँ, एक पाइला दुई पाइला अगाडि बढ्यौँ। अब यति खुसी त कहिले भएको थियो र। आम्मामा यहाँ पानीको त यहाँबाट अलिक देखिएन होला है, यहाँ त खतरा छ त गाइस, के हो यस्तो यो? ए अन्त यो हिँड्ने बाटो भइहाल्यो होइन, हिँड्ने बाटो यो पाथ भइहाल्यो। यहाँ अगाडि गइसकेपछि यहाँ त सबै पोखरी पोखरी सानो सानो भएर बसेको रहेछ, त्यही मजाले झर्ना झर्ने यतैतिरबाट नै हुनसक्छ। अब अलि धेरै अगाडि चाहिँ जाने आँट छैन मेरो अहिलेलाई, तर यो पनि हुनसक्छ एउटा। अब यहाँबाट मासतिर पनि होला अर्को होइन, जे भए नि अहिले खिचौँला है त। ल हामी पाँच पोखरी चाहिँ पुग्यौँ। मलाई फेरि अर्को एउटा भिडियो बनाउनु मन लाग्यो है मलाई चाहिँ, अनि त्यही भएर ए हामी त्यहाँबाट त्यहीँ हो, त्यहाँबाट अघि आएको त्यो अलिअलि खोल्सा खाल्साको पानी होला, त्यहाँ सानो झर्ना बनेको रहेछ होइन। मलाई चाहिँ फेरि अर्को एउटा भिडियो बनाउनु मन लागेको कारण चाहिँ होइन, यो मेरो फर्स्ट ट्रेक थियो कि होइन। ट्रेक हाइक त म कति गएको छु होइन, ट्रेक चाहिँ फर्स्ट थियो। अनि फर्स्ट ट्रेकमै मलाई साह्रै रमाइलो लाग्यो है। अनि जति गाह्रो हुन्छ भनेर सोचेको थिएँ त्यति गाह्रो नै भएको छैन मलाई है। अनि मलाई फेरि अब ऊ त्यहाँ के हो त्यो के हो मैले बुझ्न चाहिँ बुझिनँ, मलाई त्यहाँ जान मन लागिसक्यो र म हिँडिसकेँ त्यतातिर। अब हिँड्दैछु हिँड्दैछु, पाइला टेक्दैछु होइन, एउटा गीत पनि छ जस्तो लाग्यो यस्तै के हो, हिँड्दैछु पाइला टेक्दै। यो पोखरी होइन भने के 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 हो यो पोखरी होइन त यो? अनि यहाँ अगाडि यत्रो पोखरी रहेछ यार, हामी ख्यालै नगरिकन। अब अहिले चाहिँ अलिकति क्यामेरामा चाहिँ देखिन्छ देखिँदैन थाहा छैन मलाई, हेर्नु साथी हो, तर यो एउटा पोखरी यहाँ सेतो देखेको यो एउटा पोखरी नै हो भनेपछि यो पोखरीकै लागि के दर्शन गर्नलाई बनाएको कुरा रहेछ है। एउटा पोखरी देखियो सुरुमै, पोखरीको साइडमै बसेछ हामी है। मलाई त पोखरी भनेपछि फेरि ठुलो ठुलो बडिज अफ
सर एक ठाउँमा मात्र बत्ती बल्ला चाहिँ के हो?
होइन, हेरौँ न, ठुलो ठुलो बडिज अफ वाटर भन्ने बित्तिकै फेरि मलाई चाहिँ साह्रै डर पनि लाग्छ कि, त्यही भएर उता छेउतिर गइनँ म, फर्केर आएँ है, फेरि यतातिर गएँ। हेरौँ अब उताको छेउ देखिन्छ कि देखिँदैन पनि थाहा छैन मलाई, मेरो हात ठिराएर खत्तम भइसक्यो तरिकाबाट। है उतै let me go little bit in front, ठ्याक्कै सिधापट्टिको भ्यू। क्यामेरातिर हेरेको छैन मैले, अगाडितिर हेर्दैछु चिप्लोदाखेरि होइन। Just give me a second. So yeah यहाँबाट र टक्कै यता छेउदेखि यता छेउ, अहिले पुरै हुस्सुलाएर खत्तम भएर रहेछ है, तर यो 100% उता छेउतिर देखिन्छ, तपाईँले याद गर्नुहुन्छ, पोखरी नै हो। एकदम रमाइलो लाग्यो मलाई। अब अर्को पनि ऊ यहाँ छेउसम्म रहेछ है, यता छेउदेखि यता छेउ रहेछ। अब उता चाहिँ मैले कति पर छ भनेर मैले भन्न सक्दिनँ है। कुन कुन नाम रहेछ यो, कुन चाहिँ रहेछ यो?
भैरव कुण्ड रहेछ।
यो हाम्रो भैरव कुण्ड रहेछ है, ए भैरव कुण्ड रहेछ।
जताभावी फोहोर नफालौँ, फोहोर त सधैँ डस्टबिनमा फालौँ, सभ्य नागरिकको परिचय दिउँ।
अब यसरी नै अरू अरू कुण्ड पनि देखिन्छ।
एक खुल गए हामी त नजाने भन्ने कुरा भयो।
जस ल साथी हो, अघि 1 मात्रै भन्न ठानेको ठाउँ चाहिँ 1 र 2 रहेछ। यतापट्टि 1, पछाडिपट्टिको 2, यो 3 भइसक्यो होइन। अब भिडियो बनाउँदै जाउँ कि नजाउँ, मेरो हात ठिराएर खत्तम भइसक्यो। तैपनि हामी अलिकति अगाडिसम्म जानु नै छ, त्यही भएर म भिडियो चाहिँ खिचिराख्छु होइन। 3 नम्बरको तपाईँहरू भ्यू हेर्दै गर्नु, मेरो गफ गफ सुन्नु पर्दैन, म साइलेन्ट भएँ। जस्ट किडिङ, नबोली बोल्नै सक्दिनँ, नबोली बस्नै सक्दिनँ म, के न के बोल्नै पर्छ। यो पोखरी हो तेस्रो, यसको नाम पनि के छ कुन्नी है, अगाडिको चाहिँ भैरव रहेछ। अब त्यसको पछाडिको पनि के थियो कुन्नी है। अब यो पहिलोचोटि आएको मान्छेलाई केही पनि थाहा नहुने, एक्सप्लोर गर नगर होइन, यो एक्सप्लोर गर्न आएको मान्छेलाई एक्सप्लोर गरेपछि थाहा हुन्छ के हो भनेर। सो भोलि हामी एक्सप्लोर गर्छौँ यो बारेमा साँच्ची, आज एक्सप्लोर गर्ने होइन, आज देखियो भनेर मैले भिडियो मात्रै खिचेको खिच्न चाहिँ होइन। अब ऊ त्यहाँ अगाडि पुगेपछि मैले फोर्थ देखेँ होइन, फोर्थ हो सर त्यो कि थर्डै हो? थर्डकै टुक्रा जस्तो छ है, फोर्थ पनि हुनसक्छ, किनकि पाँच पोखरीबाट त्यति ठुलो ठुलो पोखरी छ भन्ने पनि छैन, नर्मल साइज पोखरी छन्। नर्मल साइज भने के भनेर कसरी भन्नु, तैपनि अब बुझिहाल्छौँ तपाईँहरूले होइन। सो ऊ यहाँबाट फोर्थ देखियो, ऊ त्यो अगाडिको त्यो फोर्थ हो। अब फिफ्थ चाहिँ अब कहाँ खोज्न जाने मलाई थाहा छैन, ऊ त्यहाँ परपट्टि लुकेर बसिरह होला। त्यो लुकेर बसिरहेको अब भोलि उज्यालोमा चट्ट होइन, यो सुसुसु हुँदैन रहेछ बिहान चाहिँ, टक्क लाएर सबै भागेर जाँदो रहेछ होइन। तिमीहरूलाई भ्यू हेर्न आएको, भ्यू देखाउनु पर्छ भनेर होइन। अब भोलि बिहान चट्ट हामी भ्यू पोइन्टतिर जान्छौँ कि पहिला यतातिर डुल्छौँ कि जे भए पनि, अनि गइसकेपछि रमाइलो हुन्छ। अब हामी बस्ने चाहिँ उयो एरिया, यो एरियामा एउटा न एउटा ठाउँमा बस्छौँ। ल बाई बाई। आज असोज 9 गते हामी भोलिपल्ट बिहान उठ्यौँ, अघि नै उठेको, म आज निदाउनै सकेन है, 2:15 उठेको। अनि त्यसपछि सुतेको सुतेको के अरे पल्टेको पल्टै हो। स्काई भेरी क्लियर, स्टारहरू सब अघि नै अलिकति अगाडि बाहिर निस्क्यो भए झन् दामी देखिन्थ्यो, अहिले यत्तिकै देखिरहेको रहेछ, तै पनि राम्रै छ है, भइहाल्यो। अनि त्यसपछि अब 5 देखि 10 मिनटमा टक्क लाएर पिकतिर जाने हो। पिक चाहिँ यतातिर हो क्या अरे, यतातिर गइन्छ। अनि त्यसपछि पिकबाट पाँच पोखरीको भ्यू हेर्ने, सनराइज हेर्ने, यताउता भएभरको जे जे गर्नु छ सबै गर्ने। जाडो चाहिँ बबाल जाडो छ। जाडो हुनुको मेन रिजन चाहिँ गाइस है, हिजो पानीमा भिजेको थियो नि त, अनि त्यसपछि जुत्ता निथ्रुकै भएको थियो। अनि अहिले जुत्ता यति चिसो भएको छ मेरो जुत्ता होइन, अहिलेसम्म सुकेको छैन, केही छैन, त्यही जुत्ता लगाएर हिँडेको छ। एनिवे ल अब बिस्तारै कुरा गरौँला। आज 9 गते जे होस् अब आफ्नो डेस्टिनेसन पुगेर अनि त्यसपछि अब आजको आजै फर्किन चाहिँ सकिँदैन, किनकि अलिक टाढै छ ठाउँ, भोलितिर फर्किनु पर्ला। अब फर्केको भिडियोहरू भ्लगहरू चाहिँ बनाइन्छ कि बनाइँदैन नो आइडिया, विचार गरौँला। हेलो ल आज बिहानको जस पिकतिर हामी हिँड्यो। यो चाहिँ अब पाँच पोखरीकै डाँडा हो है, यतैबाट आउने रहेछ पानी, यसको पछाडि हिमाल पनि छन् होला। जस हामी अहिले पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ, I don't know if you can see or not, it kind of zoom in. ऊ त्यहाँ एउटा जस बस्ने ठाउँ छ क्या, कता हो, यता हो, त्यता होइन, यतातिर हो, अझ यता हो, ए त्यहाँ रहेछ है। सो यता छ, सो यतासम्म जाने हो अहिलेलाई। त्यहाँबाट चाहिँ सबै पाँच पोखरीको भ्यू देखिन्छ अरे। अनि this is one of the biggest one among the 5 apparently. अनि त्यसपछि ऊ त्यहाँ चाहिँ अब हिजो हामी आएको ठाउँ भयो होइन, अब त्यो यो भयो। अब जे होस् टपमा पुगेपछि हामी एउटा दामी फोटो लिएर अनि त्यसपछि खतरा काम खतरा फोटो हालौँला, त्यसपछि भिडियो पनि बनाउँला एउटा दुइटा। ऊ त्यहाँ सनराइज पनि हुन लाग्यो, त्यही भएर अब अलिकति कुद्न लागेको। ल सिया गाइस, पिक त पुगेको छैनौँ, पिक अलि माथि नै छ, पिकभन्दा अलिकति तल आएको। तल आउँदाखेरि भ्यू खतरा रहेछ, मलाई खिच्न मन लागिहाल्यो, तपाईँहरूलाई पनि देखाउनु मन लागिहाल्यो। एउटा खतरा जस टक्क लगाएर भिडियो बनाउँदैछु। यतापट्टि हो सनराइज हो नि, हामी पुग्न अलिक ढिला हुन्छ जस्तो, तर अलिकति ढिला भए पनि जस पाँच पोखरीमा घाम टिलिक्क टल्केको हेर्न पाइन्छ, त्यो माथिबाट खिच्दाखेरि दामी आउँछ। हामी पुग्न लाग्यौँ है, घाम लागिसक्यो, चटचट त भ्याउँदैन भनेको थिएँ, स्टिल पिक पनि पुग्न लाग्यो।
यहाँ त्यही हो पिक। अब त्यहाँ पुग्न लागेपछि म आफ्नो अनुहारसहितको एउटा भिडियो बनाउँछु एक्सप्रेसनको लागि, के छ कस्तो छ भनेर। यतापट्टि साइडमा हिमाल छ भनेर सुनेको थिएँ, देखिन्छ पनि जस्तो अलिकति त है, तैपनि त्यहाँ पुगेपछि हेरौँ ल। पुग्न लाग्यो टपमा। यतापट्टि अब सी अफ क्लाउड्स भइहाल्यो होइन। यतापट्टि चाहिँ अब पिकमा let's see. I already see a mountain हो त्यहाँ है। अब जाउँ। ओह सनकिस पो भयो त, सनकिस। ओ my goodness, ल यस्तो भयो त। ल ल ल ल ल ल ल ल, wow, this is insane, this is just damn good.
के हिमाल हो यो?
Oh my goodness, Jugal अलिकति अगाडि गएर बनाउँछु। पाँच पोखरी आउने यसको लागि रहेछ गाइस, पोखरीको लागि होइन। ल हेर, wow, this is so god damn beautiful. Oh, यति हेरी हामी उतातिर त घामको एन्टी लाइट पर्छ। Like this is insane. Close up लिने हो, यति दामी हुन्छ। ल कस्तो लाग्यो त? थाहा छैन यो एक साइडको भ्यू होइन, पाँच पोखरी जुन हामी एक्चुअल डेस्टिनेसन थियो, तर त्यहाँबाट यस्तो देख्न पाउँदा त my goodness, so worth it guys. And I'm being sunkissed, I feel awesome right now. Wow, it's absolutely gorgeous. Main चाहिँ यो बिचको होला है। ए what's up guys, I'm still here. मलाई भ्यू हेर्नै पुगेको छैन है, जति हेरेँ त्यति रमाइलो, जति हेऱ्यो त्यति त्यहीँ बस्न मन लाग्ने, छोडेर जानै मन लागेको छैन। मान्छेहरू ग्यादर भइरहेछ। त्यो यता हिमालको भ्यू हेरिसकेपछि त होइन, यो साइड त हेर्न पनि मन लाग्दैन। तैपनि ऊ त्यहाँ पर के अरे त्यो क्लाउड अफ के अरे सी अफ क्लाउड भन्छ नि, सी अफ क्लाउडहरू चाहिँ जस पहाडहरूको बिचमा दामी दामी छ। त्यसपछि पाँच पोखरीको पाँचवटा पोखरी चाहिँ I don't know if you guys can count or not, त्यो दुइटा चाहिँ एउटै जस्तो देखिन्छ, तर त्यो दुइटा हो होइन, राइट साइडको अनि अगाडिकोपट्टिको एउटा भइहाल्यो, लेफ्टको एउटा भइहाल्यो, त्योभन्दा त्यो दुइटा बिचको एउटा भइहाल्यो, पाँचवटा त्यो भइहाल्यो। अनि सो ल हाम्रो नेपालको, हजुर हाम्रो नेपालको पहाडहरू कति अग्ला अग्ला छन्, कति खतरा छन् होइन। ऊ त्यहाँ जति जति पर हेऱ्यो त्यति त्यति खतरा खतरा देखिने। अनि त्योभन्दा खतरा अब यो बाँझो डाँडाहरू भइहाल्यो, हिमालको छेउको बाँझो डाँडाको साइडमा, अनि हिमालय हिमाल खतरा होइन। हो सो नाइस। ल बाई, ल I'm ready. चट्ट पाराले यस्तो नजिकमा भिडियो खिच्नलाई। वाउ है, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, कमल सर पनि त्यहाँ इन्जोय गरिराख्नु भएको छ, जेन सर फोटो खिच्दै हुनुहुन्छ यता साइडको। Just this is nice, this is best guys. Panch Pokhari fully recommended, but I will tell you one thing, you need to have strong legs. If you have weak legs, you are not coming to Panch Pokhari है। That's all. It's insane. Okay, it's insane.
I have no words. I hope you guys are as mesmerized as I am right now. I'm trying my best to give you the full coverage. ल काट्दै मैले। This is the last video at the peak होइन। अब हामी फर्किन लागेको, त्यही भएर लास्ट एउटा भ्यू पिकको है यो भयो।
दोर्जे लागा
अनि त्यसपछि अब एक राउन्ड हानिहालौँ
के त लेख पाए हामीलाई प्रोनाउन्सिएसन।
होइन। ल वाउ, यो चाहिँ हामीसँग आउनुभएको ग्रुपको भाइहरू खतरा रमाइलो हुनुहुन्थ्यो। ल bye bye guys, it was fun. झन्डै लडे। हट। यो ठाउँ छोड्दैछु, तर यो ठाउँको मेमोरिज जहिले पनि बस्छ है। My friends have already left, but I can't seem to move on because like look at this. Wow. Anyway, we have to move on, so I'm going now. Where are they? Where's the route? Okay, there's the route. Oh, okay, one of them is okay here. And where's the other person? I can't seem to find it. Oh, Panchpokhariको, by the way. त्यो नागकुण्ड र सरस्वती कुण्ड हो क्या अरे। This one I don't know the name. The first one is Bhairav Kunda. This one also I don't know the name. Anyway, out. ल यहाँ अगाडि देख्दै हुनुहुन्छ मन्दिर, के भयो? ए उसमा रहेछ नि त। ल यहाँ अगाडि मन्दिर छ, this is पाँच पोखरीको मन्दिर है। अनि ऊ त्यहाँ चाहिँ हामी हिजो बसेको थियौँ, यहाँ मन्दिर दर्शन गर्न आएको। मुहान चाहिँ ऊ यतापट्टि रहेछ। अहिले फर्किँदाखेरि अहिले नै देखाउँछु म है। यो चाहिँ कहाँको के को मुहान रहेछ भने यो चाहिँ इन्द्रावती मुहान हो। यो ऊ त्यहाँ ठ्याक्कै त्यो ढुङ्गाहरू भएको ठाउँबाट आउँदो रहेछ। यो चाहिँ अन्डरग्राउन्ड रहेछ है, कहीँबाट माथिबाट बगेर आउने यताउता होइन रहेछ, अन्डरग्राउन्ड रहेछ है। अनि त्यसपछि यो अन्डरग्राउन्ड पानी हट्ट लाएर पाँच पोखरीको पनि त्यो अन्डरग्राउन्डै हो। अनि कहाँ गयो के गयो है। अनि यहाँबाटै इन्द्रावतीको टक्क लाएर सुरु चाहिँ सुरु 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 यहाँबाट ठ्याक्क हाम्रो यो मन्दिर भयो होइन। मन्दिरको मुनिबाट इन्द्रावती सुरु भएर जान्छ। अब कता जान्छ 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 अनि पुग्छ, कहाँ पुग्छ पुग्छ, अब यो चाहिँ थाहा छैन। तपाईँहरूले पनि देख्नुभयो होला इन्द्रावती कहाँसम्म पुग्छ भनेर त। बट यस्तो कल कल है बगेको पानी सफा, यस्तो कहाँ देख्न पाउनु, अरू धेरै ठाउँ छैन नेपालमा यस्तो आजकल देख्न पाउने है। त्यहाँ गएर अब डाइभ हानौँ भने हिजो भर्खर पानीले, आकाशको पानीले पुरै भिजाइदिएको छ, फेरि के डाइभ हान्नु है। But this is it guys, यही हो। अब काठमाडौँ चाहिँ ऊ त्यो डिरेक्सनमा हुन्छ, ठ्याक्क त्यहाँ जाने हो, रमाइलो गर्ने हो। ल इन्द्रावतीको मुहान पनि हेर्नुहोस्, मन्दिरभित्रैबाट सुरु है, सुरु चाहिँ मन्दिरभित्रबाट मुहान। फोन किन भित्र लिएर जानु भनेर मात्रै। एक्चुअल मुहान होइन, त्यहाँबाट निस्केर यहाँ तल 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 तलबाट हो यहाँ निस्केको, अघि अघि भनेकै ठाउँ हो यो। यस होला त यहाँ के छ होला, केही पनि छैन, हिँड्ने बाटो मात्रै हो। म रङ ठाउँबाट आए जस्तो छ, तर पनि केही छैन, डज हानेर जाम्ला। या ल, यो चाहिँ मन्दिरको इन्ट्रान्स टाइप बनाएको रहेछ यताबाट आउनलाई। अनि मन्दिरको नाम चाहिँ छैन, त्यही महादेव मन्दिर मात्रै हो, कुन महादेव यस्तो यस्तो भन्ने चाहिँ छैन रहेछ यहाँ होइन। पाँचपोखरीको एक्चुअल सिग्निफिकेन्स चाहिँ मलाई राम्ररी त थाहा छैन, तर जेनरल सिग्निफिकेन्स चाहिँ यहाँ अब पहिला बस्ती नै नहुँदा केही पनि नहुँदा पनि होइन, महादेव त पार्वती चाहिँ यहाँ बसेर के अरे धान खेतीहरू यताउता गर्थे अरे कि, मान्छेलाई कन्सेप्टै नहुँदा यताउता पनि। अनि यो ठ्याक्क जुन मुहानहरू भयो नि यता छेउमा यता यता, यो मुहानको छेउछाउमा चाहिँ के अरे अब if you are a very के भन्छ डिभाइन पर्सन I guess होइन, then you might find धानको बालाहरू, अनि त्यसपछि सुनै पनि पाउने चान्सहरू हुनसक्छ अरे जस। अनि if you are not then you won't find, and I obviously am not a divine person होइन, तर मैले त किन भेट्नु छ र, ठिकै छ। Just if you believe in God and you think you are divine होइन, and you are divine, then join here, के छ र, come here, try to find the thing that you want to find. But त्यही हो, भेटेन भनेर हो पार्ने चाहिँ होइन। मोटिभेसन स्पिच किन दिइरहेको छ मलाई थाहा छैन अहिले मैले, तर म चाहिँ गुड बाई पाँच पोखरी। अब हामी निस्क्यो। त्यही माथि पाँच पोखरीबाट देखेको यो सी अफ क्लाउड है, तलबाट हेर्दा झन् रमाइलो छ। अनि यो एउटा झर्नाको मुहान चाहिँ हो है, दुईवटा झर्ना देखेको थियो हामीले। यो झर्ना मुहान यो ओल्लो चाहिँ भयो, ऊ त्यो ठुलोवालाको चाहिँ अब त्यहाँसम्म अलिक जान सकिएन है, जान सक्यो भए अब त्यहाँको पनि लाइक एक्चुअल मुहान के हो भनेर हेर्नुहुन्थ्यो, अब त्यहाँ जान नसकेको हिसाबले अब भइगयो। अब यो चाहिँ जस हाम्रो हिमाल पहाड होइन, जस तराई चाहिँ देखिँदैन यहाँबाट, तर अब हिमाल पहाड त कस्तो जुम नमिलेको ल भइहाल्यो, ठिकै छ। ल साथी हो, हामी फर्किँदैछौँ। हिजो त्यो कुहिरोले बादलले सबै ढाकेको डाँडो काँडो होइन, आज सबै खुल्लम खुल्ला भएको छ, मजाले देख्न सकिन्छ होइन। हामी तिनवटा यो लाइनमा तिनवटा उकालो छ, तिनवटामा एउटा सक्यो, अब दुईवटा उकालो बाँकी छ, बाँकी सबै ओह्रालो ओह्रालै छ क्यारे, हो कि सम्म सम्मै छ। त्यसपछि अन्त हामी अहिले आएको चाहिँ ऊ यताबाट हल्का जुम गर्छु है, म देखाउँछु। ऊ त्यो घर भयो, त्यो घरबाट बाटो यता आयो, कता गयो खै, यताबाट अनि यसो आयो, अनि फेरि यसो आयो, अनि फेरि यसो आयो, अनि यहाँबाट यसरी तल आयो चट्ट। ल हाई, हामी चाहिँ हिजो रातमाटेबाट 7:18मा हिँडेको थियौँ होइन, हो कि कति हो। अनि बिहान उता पुग्यौँ, पुगेर अनि अहिले फर्किँदा फर्किँदा हामी फेरि रातिमाटी नै पुग्यो। रातिमाटी पुगेर चोचो खायो, किनकि भात खानै मन थिएन कसैलाई पनि। सो आफ्टर that अनि यो ओह्रालो झर्दैछ मस्त होइन, I'm so tired. So ओह्रालो झर्दैछौँ, अनि ओह्रालो झरेर अब त्यहाँ परका त पुल आउँछ, अनि पुल क्रस गर्ने, त्यसपछि ताङ्गु खर्क भन्ने ठाउँ आउँछ, त्यसपछि के आउँछ, त्यसपछि टुप्पी डाँडा भनेर आउँछ। त्यही हो, कहाँबाट जाने, यहाँबाट जाने, टुप्पी डाँडा आउँछ। टुप्पी डाँडापछि के आउँछ, टुप्पी डाँडापछि देउराली भन्ने आउँछ। देउरालीबाट चाहिँ अराउन्ड वान आवरपछि हामी हाम्रो डेस्टिनेसन छिम्ती पुग्छौँ होइन। सो अहिलेलाई चाहिँ मस्त त्यस हिजोको जुन ठाउँमा हामी पुगेर सुत्नु परेको थियो त्यो ठाउँमा चाहिँ पार गरिसक्यौँ होइन, कटिसक्यौँ। अब हामी पुग्नुपर्ने भनेको खालि दुई तिनवटा पोइन्टपछि सिधै अब कता छिम्तीमा गएर चाहिँ खाना खाने हो। मैले पनि गर्नु छ यार, कपाल दाउरा जस्तो भइसक्यो है। यसो छुँदाखेरि त्यो ढोड चलाएको हो कि कपाल चलाएको कि थाहा पनि हुँदैन, डेन्जर छ। ल भिडियोहरू अपलोड चाहिँ त्यो सब पछि हुन्छ। So yeah, it is what it is right. यसलाई हामी भन्छौँ तङ्गु खोला। हिजो मैले अलि रात परेर भिडियो नबनाएको र अहिले पनि म लामो भिडियो बनाउँदिनँ, खालि माथिबाट एउटा स्ट्रिम आइरहेछ, तलबाट एउटा आइरहेको रहेछ, मिक्स भएपछि चाहिँ यो खोला बन्नेलाई चाहिँ तङ्गु भन्ने होला मोस्ट लाइकली। सो यो छ 2893 हो कि कतिको एलिभेसनमा रहेछ। सो यहाँ जस्ट हेर्दाखेरि सही रमाइलो भएर एउटा भिडियो बनाउनु मन लागेको थियो, अहिले बनाएँ, त्यति नै हो है। I am still in the returning journey.
हामी कहाँ पुग्यो भने रातमाटेबाट तल झरेर यो तङ्गु खोला कट्यौँ। अब हामी जान्छौँ तङ्गु के मैले नामै बिर्सेँ, ए त्यहाँ पुगेपछि हेरौँला ल। आज पनि अब लास्ट 2-2.5 आवर्स, आज पनि होइन हिजो त धेरै नै पानी परेको थियो, आज चाहिँ अब लास्ट 2-2.5 आवर्स बाँकी हुँदाखेरि फेरि मजाले पानी परिरहेछ। हामी टुप्पी डाँडामा छौँ अहिले होइन, मस्त पानी पऱ्यो। अब एकछिन बस्ने, रोकियो भने रोकियो, रोकिएन भने रेनकोट ओढेर मस्त पानीमा जाडो आछु छु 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 भन्दै हिँड्ने हो। हेरौँ अब के हुन्छ। म यहाँ एउटा कुरामा अचम्मत परेँ क्या अहिले है। एउटा कुरा के हुँदो रहेछ भने माथि गएर तल आउँदाखेरि होइन हामीले ठाउँहरू बिर्सिँदो रहेछ कि कतिवटा होइन। अनि यहाँ एउटा ठाउँ छ होइन, यो झर्ना रहेछ यहाँ। यो चाहिँ कहाँ रहेछ भने हाम्रो टुप्पी डाँडा, टुप्पी डाँडाभन्दा तल आएपछि ठ्याक्क देखिने झर्ना रहेछ यो। हामी टुप्पी डाँडा कटेर तल आएपछि यो झर्ना यहाँ रहेछ। अब मैले भिडियो बनाएको छु होला यो हिजो अस्ति आउने बेला होइन। अब अस्ति आउने बेला भिडियो बनाए पनि मलाई अहिले यो ठाउँको एक थोपा पनि रिकलेक्सन छैन। प्लस आज होइन यो झर्ना पानी परेको भएर 100% ठुलो पनि भए हुनुपर्छ, किनकि how did I forget this झर्ना? I don't know man, it's not just me, it is not just me है। By the way, people are just forgetting things. Like look at the size of this thing, it's so pretty. And oh my goodness, look at this. How did I forget this? Look, it goes down there. Obviously this is going to mix with Indravati. Still, don't watch it, watch it more. I nearly fell down by the way. Anyway, I'm out. Hopefully I don't forget anything more. Bye bye. As you can see, we see nothing. एउटा फ्ल्यास लाइट छ, अन्त अरू पनि फ्ल्यास लाइट छन्। स्टिल होइन, हामी अँध्यारोमा जहिले पनि, अस्ति पनि अँध्यारोमै पुगेको, हिजो पनि अँध्यारो अँध्यारो नै थियो, आज पनि अँध्यारो अँध्यारो नै हुँदैछ। जस डेस्टिनेसन पुग्दाखेरि अँध्यारो नै छ, बट स्टिल ठिकै छ। We wanted to do this, so we will do this. लास्टमा गाइज जहाँबाट गएको थियो त्यो फर्क्यौँ। I'm like so tired, I can't even speak properly. We walked over around 12 hours I think, and since it is like extremely dark as you guys can see, होइन त्यही घरको लाइटहरू मात्रै हो। We got lost twice, not just once, but we called the person because we had the number and then found the right way, and then now we are at Chimti. So that is the conclusion for today.